नमस्कार साथीहरू, आज म एकदमै एक्साइटेड छु किनभने आज हामी क्रुज यात्रामा जाँदैछौँ। आजको हाम्रो यात्रामा म, मेरी माया, मेरा मिल्ने साथीहरू आर्यन, केसिका, सुरज र विपनाहरू छौँ। मलाई अझै पनि त्यो दिन याद छ जब म पहिलो पटक अस्ट्रेलिया आएपछि मेरी मायाले मलाई सिडनी ओपेरा हाउस अगाडि घुमाउन लगेकी थिइन्। त्यहाँ मैले सानोदेखि ठुलोसम्मको पानी जहाजहरू देखेको थिएँ। त्यो बेला मलाई लाग्थ्यो यी सबै एउटै होलान्, तर पछि थाहा भयो सबै जहाजको आफ्नै नाम र आफ्नै यात्रा हुँदो रहेछ भनेर। त्यसपछि मेरी मायाले मलाई एउटा ठुलो क्रुज जहाज देखाउँदै भनेका थिइन्, यो जहाज त धेरै टाढा टाढाको देशहरूमा जान्छ, हजारौँ मान्छेहरू बोकेर। त्यो बेला मैले उत्सुक भएर सोधेको थिएँ, यो जहाज कहाँसम्म जान्छ होला है? आज सोच्दा अचम्म लाग्छ। त्यही जस्तै ठुलो क्रुज जहाज चढेर यात्रा गर्ने मौका आज हामीलाई मिलेको छ। यो यात्रा हाम्रो लागि धेरै स्पेसल पनि छ किनभने यो हाम्रो सबैको जीवनकै पहिलो क्रुज यात्रा हो। यो क्रुज यात्राको योजना भने हामीले 2 महिना अगाडिदेखि नै बनाएका थियौँ। को को साथीहरू जाने, के के कुराहरू लाने, त्यहाँ गएर के के एक्टिभिटी गर्ने भन्ने कुराहरू पहिलेदेखि नै हामीले तयारी गरिरहेकै थियौँ। आज भने फाइनल्ली त्यो दिन आइसकेको छ। सबै आफ्नो सामानहरू प्याक गरेर अब हिँड्ने तयारीमा छौँ। आउनुहोस्, हाम्रो यात्रा कस्तो हुन्छ हेरौँ है त। साथी, ल मजाको भ्यूमा आइयो नि त।
कहाँ ल्यायो ल्यायो नि। कुनामा लुकेर हामी चाहिँ अनार जस्तो चेपेर भित्तामा है चेपेर राखेको छौँ।
लगेजसँग
त्यहाँ त्यही देखाउनु पर्ने हो, त्यो म्याप हाले भएदेखि। त्यही पनि अब हामीसँग 25 मिनट छ, मजाले पुगिन्छ।
हामी चाहिँ धमाधम चेकिङ गर्नतिर लाग्यौँ अनि लगेज बुझाउनतिर लाग्यौँ, किनकि हामीले चाहिँ लगेज आफैले लानु नपर्ने रहेछ, उनीहरूले नै हाम्रो बेडरुमसम्म ल्याइदिने रहेछन्। त्यही भएर हामी चाहिँ लगेज बुझाएर क्रुजतर्फ लाग्यौँ। अनि त्यसपछिबाट त हामी भित्र पुग्यौँ। म भित्र पुग्न साथै वो हो हो हेर्नु यहाँ भित्र मजा होला त।
त्यहाँ बाहिर मेल बक्समा कार्ड हुन्छ।
मेल बक्समा छैन क्या उता
त्यही हो क्या, मेल बक्स उद्घाटन भयो है।
एउटा मेरो एउटा
एउटा
कसरी गर्ने भन्ने कुरा
हराउनु भएन है।
नम्बरबाट छिराउनु न, नम्बरबाट भयो कति छिराउनु पछि मैसँग
भयो।
खुलो ल होइन त। वाह, खोइ बेडरुम यो खोल त, यो खोल त, हेरौँ, यो खोल त।
बाथरुम यहाँ छ।
कस्तो एउटै छ।
खोइ मलाई चाहिँ कस्तो देखिया छ, मलाई त भिडियोमै नदेखिने भयो नि यार। ल त हामी है। खोइ साथी हो, मलाई निस्किन्देऊ न।
यहीँ बस्न नजाने।
खोइ त, खोइ त। हामीले चाहिँ सुरुमा आर्यन र केसिकाको रुम चाहिँ फेला पार्यौँ भनौँ न, भेट्यौँ। यसरी अब समुद्रको भ्यू हेर्दै रमाउँदै हाम्रो यात्रा सुरु हुन्छ। उतापट्टि छ हाम्रो ओपेरा हाउस। ओपेरा हाउसको अगाडिबाट हामी जाँदैछौँ। के भयो, के भयो, के भयो?
आउन आऊ,
कहाँ कसरी गएको?
उताबाट बाहिरबाट जाने ठाउँ छ।
यस्तो भ्यू रहेछ क्या।
ए
यसलाई के भन्थ्यो नि, के view?
ocean View, ocean view उता गएर चाहिँ हेर्नु मिल्ने रहेछ क्या।
ocean view भन्थ्यो नि।
यसमा यो छ, पानाहरूकोमा यो पनि छैन।
को हो उता?
बाल्कनी जस्तै त भयो नि यो त।
बाल्कनी उताबाट हो के जाने हो?
ओपन भएन, जस जानलाई
एकचोटि जाउँ त बाहिर एकचोटि।
सबैको लागि भयो नि त यो त। अनि
ग्रुपै बस्नु मिल्ने यहाँ।
ल यो चाहिँ हाम्रो रुम। वाउ, यो हो नि त मस्त मस्त। साथी, ए साथी,
त्यहाँ गएर हेर्नुपर्छ है, त्यहाँ बसेर फ्रन्टमा बसेर
साथी तिमीले कुरै बुझेनौ, योभन्दा माथि जान मिलिरह।
यहाँ आऊ त, एकखेप आऊ त, आऊ त, आऊ न आऊ। अब सुतिँदैन होला राति साथी, क्रुजमा आएर सुतेला त। मलाई त यस्तो मजा लागिरहेछ नि यार यो, के भन्ने, यस्तो मजा लागिरहेछ नि मलाई, के गरौँ, कुदौँ, के के हेरौँ यहाँ। आमामामा, ए त्यो त
त्यहाँ सबभन्दा फ्रन्ट भनेको त्यो हो सिपको।
ए टाइटानिक पोज दिने ठाउँ त्यहाँ रह नि त।
म र बुढी टाइटानिक पोल्टिने हो त्यहाँ गएर।
ऊ हाम्रो त
घन्टी नि बजाउनु मिल्ने रहेछ।
ल ल ल ल,
घन्टी भन्ने चुपचाप घन्टी छ।
कहाँ छ लाइट भन्ने कुरा भने के हो यहाँ त गुम्सिन्छ क्या यार।
यही हो नि लाइट त, ए टोइलेट लाइट हो कि क्या?
ए यहाँ छ त लाइट हेर्नु त यो टेबलमाथि।
बालो त हो त।
होइन उसको लागि हो।
वाह, ल यो के के चाहिँ हुन्छ त भने यो सबै यो अरू रुममा गइँदैन, एउटै रुममा सुतिन्छ होला, त्यही बाल्कनीतिरै सुतिन्छ।
मलाई त्यही लागिरह,
यो के यहाँ सुत्न आयो र?
त्यही हो।
सुत्न आयो तिमीहरू?
सब पैसा तिराइन भने त, सब पैसा तिराइन भने त
हामीले 1:30 बजे चेक इन गऱ्यौँ त्यहाँ, अनि सबै रुमहरू हेऱ्यौँ कसको कता कता रहेछ भनेर। त्यसपछिबाट अब भोक लाग्नु लाग्यो, खानेकुराहरू बुझ्न जाँदैछौँ। अब यतिखेरसम्म मलाई फिल भएको चाहिँ अलिअलि रिगाटा लागिरहेको छ, ज्यादै एक्साइटेड छु होइन, कस्तो होला के होला। अब त छिरिसक्यो, यहाँको वरिपरिको वातावरण हेरौँ न ल, झिलिमिली भन्दा बाहेक केही छ? केही छ ल?
मलाई कहीँ खोज्दाखेरि भेटेन भने ठ्याक्कै त्यहीँ आउनु।
ठ्याक्कै यहीँ नि त मजा आयो क्या, टपमै आइयो त यार। यहाँ त यस्तो पनि छ त। ओइ
ए गाई 9मा जाने कि 11मा?
नाइन नाइन
ए
लु लु लु, ओइ त्यहाँ माथि त त्यस्तो नि छ त। छ, खेल्ने है, खेल्ने है साथी, खेल्नुपर्छ है। म यहाँ खानेकुरा देखेरै म त पागल भइसकेँ। सब फ्री क्या, सब फ्री, हामीले जे खाए पनि फ्री छ। यी साथै हो त? साथै हुँदैन त यो। Oh my God. ए साथै होइन क्या खानेकुराहरू। ल अब खाउँ पहिले, के के चाहिँ मिठो रहेछ मैले भन्छु होइन। साथी भेराइटीमा के के छ?
आफ्नै बारीको फ्रेन्च फ्राइज।
यो सबै ट्राई गर्न मन भएर हो क्या मलाई चाहिँ, भोक पनि लागेको छ, त्यही अनुसारले यो खानेकुरा देख्दाखेरि खुसी लागिरहेको छ फेरि।
दाइ, यो चाहिँ मैले अस्ति भुटेर निकालेको, अस्ति भुटेर निकालेको।
ल ल ल, हामीले पत्याइदिनु पर्ने होला। म पहिले चिकन खान चाहन्छु।
चिकन चाहिँ मिठो आएन।
अब के गर्नु त हामी योपालि?
पहिला खाना
घुम्ने के छ उता हेर्ने।
होइन
मिठो। अब चाहिँ स्टार्ट भइसक्यो अनि हामी यहाँ माथि टपमा आएको छौँ। हावा चलिरहेछ, पानी पनि परिरहेछ अलिअलि। हामीले चाहिँ केही खाइसकेपछि चाहिँ यहाँ रमाइलो गर्नको लागि बाहिर आइसकेका छौँ। स्टार्ट गरेर हिँडिरहेको छ। यस्तो हुँदो रहेछ यार टपमा चाहिँ। यसको पखेटा साइलेन्सर यसको। मेरी माया मैसँग छिन् मेरो साथमा, हामी दुईजना घुमिरहेको छौँ। ल यता दुईजना पनि खै हाम्रो आरनका जोडी ओ हो, यसरी हेरिरहेछन् आरनका जोडी पनि। हामी ओपेरा हाउसबाट निस्किसकेका छौँ, तर यो लास्टै बिस्तारै हिँडिरहेको छ। हिँडेको पनि फिल भएन, बिस्तारै हिँड्न त हिँडेको छ है। मलाई चाहिँ लास्ट रमाइलो भइसक्यो, मैले कति भनिसकेँ भिडियोमा होइन। ऊ पर हेरौँ ल, यो के भन्छ यसलाई मलाई थाहा भएन होइन। अब त्यहाँदेखिबाट पनि यता पनि यसको नि कहाँ हो कहाँ हो यता भित्तैमा छ, ए छेउमै पुग्यो। पहिलो हे मायाले मलाई ओपेरा हाउस हेर्न आएको बेला यो ठुल्ठुलो यहाँ थियो छेउमा, अनि हामी यही चढ्ने हो भन्दाखेरि होइन, ऊ त्यस्तो सानो उयो फेरि यो चढेर गएको थियौँ त्यतिखेर। यस्तो चाहिँ अरू अरू देशमा जान्छन् भन्दै आज घुम्न पाइयो। के हो साथी हो?
जाउँ न भयो।
कता? ल ल ल जाउँ त। हामी जहाँ बसिरहेको छौँ यो 11औँ तलामा छ, यो चाहिँ 11 तलाको रहेछ। अनि यो पारी यो देखेको चाहिँ यो ठ्याक्कै नाम चाहिँ थाहा छैन, तर यो वाटर पार्क हो। यहाँ पानी सम्बन्धी क्रियाकलापहरू गर्न पाइयो क्या, चिप्लिने ढल्ने, यता हिँड्ने उता हिँड्ने। हो हो, अब भोलि घाम छिप्पिएको बेला घाम चर्केको बेला यो खेलिन्छ।
ए
ठ्याक्कै उहाँ पारी चाहिँ थियो हामी चढ्दाखेरि। अब यत्रो ल्याइसक्यो तर यो हिँडे जस्तो चाहिँ देखिरहेको छैन। ठ्याक्कै हार्बर ब्रिजको मुनि पुग्यौँ होइन, यतिको हिँडिरहेको क्या।
2 hours later.
ल अब चाहिँ के भयो भने सुरुमा छिर्दाखेरि जति एक्साइटमेन्ट लेभल थियो नि 100मा, त्यो 100 घटेर अहिले 20-30मा पुगेको छ। रिङ्गटा लागेर म दिमाग खराब, सुतेँ म 15-20 मिनट। अनि साथीभाइ सबै ड्रेस चेन्ज गरेर आएछन्। अब हाम्रो डिनर टाइम, अनि यताउता अब के के छ घुम्ने ओर्ने खाने। अहिले हल्लिरहेको छ, त्यस्तो हल्लिया पनि छैन, अब यस्तै हो। ल ल ल चल्दिउँ चल्दिउँ चल्दिउँ। आहा
फेरि गोल्डी भएर।
हामी तल जाने हो। खानेकुरामा चिकन, रोटी अनि खाना अनि सलाद भइगयो। यी चिजहरू अब मलाई अरू सबै आइटमको नाम थाहा छैन। माछा साछा पनि आए, खाँदैछन् साथीहरू। केसिलामा फिस खाँदैछन्, माछा खाँदैछन्, साथी खानै खाइरह। ती उनले खाएको नि अरू भिन्दै चिज हो, के खाइरह भन।
मलाई खाना भन्नु त।
म चाहिँ अब जहाँ पनि भातै भइहालेँ होइन, खाना नखाए नबाँच्ने भइहाल्यो। मलाई मिठो लाग्यो खाना, जसरी हामीले पैसा तिर्यौँ त्यो अनुसारको सर्भिस ठिक छ। खाऊ खाऊ।
लाभा केक, लाभा त्यो आइसक्रिमसँग खानु न, झन् मिठो हुन्छ।
Sugar chocolate, no sugar.
खानेकुरामा नो कम्प्लेन।
यस्तो खाएको खाइ गर्नेवाला चाहिँ केही छैन।
अरू आइटमहरू हामी खाने।
यत्रो खाएर पहिल्यै भने भए पनि अलिक सुहाउँथ्यो।
क्रुजमा मजा आउँछ मजा आउँछ किन नभने यतिको सर्भिस भएर त्यतिको लग्जरी रुममा सुत्न पाएर अनि बिहान उठ्ने बित्तिकै न कामको तनाव छ, न हात पकाउनु पर्छ भन्ने टेन्सन छ, न अलार्म राख्नु परेको छ।
न अलार्म राख्नु पर्यो।
होइन, अलार्म त राख्नुपर्छ बिहान उठ्नलाई।
त्यही त, आफ्नो इच्छाले उठ्न पाइए, योले भन्दा खान पाइएछ नि, यो रमाइलो नभए के रमाइलो त होइन। बबा खाना खाइसकेपछि भने हामी बस्नै सकेनौँ। यहाँ वरपर के के छ भनेर एक्सप्लोर गर्न निस्क्यौँ। रातको माहौलै बेग्लै थियो, लाइटको भाइब्स अनि साथीहरूसँगको त्यो मोमेन्ट साँच्चै बिर्सिन नसक्ने नै थियो। हामी हिँड्दै हाँस्दै नयाँ ठाउँहरू हेर्दै रमाइलो गर्दै थियौँ। तर यो भ्लग यतिमै सकिन्छ किनकि अझै धेरै रमाइलो बाँकी छ। त्यसैले यो भिडियो अन्त्य गर्न चाहन्छु। बाँकी मजा पार्ट 2 मा आउने नै छ, त्यसैले हेर्दै गर्नुहोला, सपोर्ट गर्न नबिर्सिनु होला भन्दै बिदा चाहन्छु। बाई। चेस। आज की शाम नेपाल की नाम। क्रिकेट हेर्दैछौँ।